नैतिकतावान बनाउने बुद्धको शिक्षा हो। बुद्धको धर्म चाहिँ खालि हामी कर्मकाण्डको लागि मात्रै होइन। बुद्धको शिक्षा भनेको, बुद्धको धर्म भनेको कसरी हुन्छ? मान्छेलाई सही मानव बनाउने, मान्छेलाई सभ्य मानव बनाउने बुद्धको उद्देश्य हो। त्यसकारणले बुद्धको धर्मलाई चाहिँ मानवतावादी धर्म भन्छ। यसले जसरी हुन्छ मान्छेलाई सभ्य मानव बनाउने भनेर चाहिँ भगवान बुद्धले योभन्दा 2500 वर्ष अगाडि पञ्चशीलका कुराहरू दिएर राख्नुभयो। पञ्चशील आज दुनियाँमा सबैले यो कुरालाई मनन गरेको छ। बुद्धले 2500 वर्ष अगाडि यो सारा संसारको कुरोहरूको सबै व्याख्या गर्नुभएको छ उहाँले। 2500 वर्ष अगाडि जुन बेलामा कुनै कम्प्युटरको सृष्टि उत्पन्न पनि भएको थिएन, कुनै प्लेन पनि उडेको थिएन, कुनै गाडी पनि उडेको थिएन। रथहरू, बुद्धकालमा रथहरू थियो, तर यो यस्तो खालको यो गाडी यो के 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 पनि थिएन। त्यो बेलामा ठुल्ठुलो राजनेताहरू सबै हात्तीमा सवारी हुन्थ्यो, हो कि होइन? हाम्रो राणा राजाहरू पनि सबै हात्तीमा हिँड्थ्यो नि पहिले काठमाडौँमा। अनि यही ठाउँबाट होइन हाम्रो बाबाजीले गाडी, राणा गाडी बोकेर गएको माथि होइन। हाम्रो नेपालको इतिहास हो भने कति सय 150 वर्ष त 200 वर्ष त भइरहेछ नि भर्खर। त्यस कारणले प्राचीन कालमा यस्तो गाडीको जुन बेलामा वैज्ञानिकको एउटा के पनि सृष्टि भएको थिएन भन्दाखेरि त्यस्तो युगमा भन्न खोजेको के हो त भन्दा त्यस्तो 2500 वर्ष अगाडि त्यो मानव जगत कालको युगमा पनि बुद्धले यो समाज र समुदायमा जति पनि भएको घटनाक्रमलाई बुद्धले धेरै कुरालाई आफ्नो जीवनमा उहाँले त्यहाँ चाहिँ दर्शाउनु भएको थियो। उहाँको जीवनकालमा धेरै कुराहरूलाई उहाँले अहिले हामीले भन्छ नि होइन बुद्धकालीन अवस्थाको कुराहरू, अहिले हामीले मानव अधिकारको कुराहरू गर्छौँ, अहिले हामी महिला अधिकारको कुरा गर्छौँ, अहिले हामी समाजवादको कुराहरू गर्छौँ, अहिले हामी साम्यवादको कुराहरू गर्छौँ, अहिले हामी प्रजातन्त्रको कुराहरू गर्छौँ। त्यो कुरा चाहिँ हामीले ठुलो महान लाग्छ नि हामीलाई होइन। तपाईँ जर्मनबाट आएको कार्ल मार्क्सको सिद्धान्त पढ्यो भने चाहिँ ओहो यो समाज त त्यो कार्ल मार्क्सले बनाएको रेखाले मात्रै कोर्न सक्छ होला, अरूले त के पनि गर्न सक्दैन भन्ने ठुलो भ्रम छ हामीलाई। त्यो सिद्धान्तमा जसले आदर्श जीवनलाई लिएर हिँडेको छ त्यो व्यक्तिहरू। अनि बौद्ध दर्शन त के पनि होइन, यो बुद्ध भनेको त ए खालि शान्ति, यो त मूर्ति जस्तो बस्ने हो, ए मनलाई शान्ति बनाउने मात्रै सक्छ, होइन, त्यो बिल्कुल भ्रम हो तपाईँको। बुद्धको दर्शन मानवतालाई सभ्य मानव बनाउने। बुद्धले राजा कस्तो हुनुपर्छ, प्रजा कस्तो हुनुपर्छ, नेता कस्तो हुनुपर्छ, जनसमुदाय कस्तो हुनुपर्छ, घर, यो सब बौद्ध दर्शनभित्र एक एक छ, कसरी चल्नुपर्छ भन्ने कुरा। तर त्यो दर्शन कहाँ छ त? सिरिफ गुम्बाभित्र तपाईँले तालचा मारेर राखेको छ। त्यो सिरिफ बिहारभित्र बक्समा प्याक भएर बसिरहेको छ। त्यसलाई वर्षमा एकचोटि तपाईँले धुप बत्ती र फुलले मात्रै ढोगेर बसेको छ। त्यो धर्मशास्त्रभित्र के उल्लेख गरेको छ त्यसको खोताल पताल, त्यसको अपरेसन गर्ने, त्यसको रिसर्च गर्ने तपाईँले कहिले पनि खोज्नु भएन। सिर्फ तपाईँ के हो त खालि श्रद्धा र भक्तिले मात्रै ढोगेर बस्नुभयो। अनि तपाईँको धर्म चाहिँ कहाँ मात्रै छ त? कि त गुम्बामा मात्रै छ, कि त बिहारमा मात्रै, कि त मन्दिरमा मात्रै छ। अनि बुद्ध जन्मेको देश हो यो नेपाल। यो बुद्ध जन्मेको देशको नेपालमा यो विद्यालयमा बुद्धको पहिले हामीले पढ्दाखेरि 4 क्लास कि 3 क्लासमा एउटा मूर्ख र बुद्धको सब्जेक्ट एउटा मात्रै छ त्यहाँ, हो कि होइन भन्नु त? यो विडम्बना होइन? एक क्लासदेखि नै हुनुपर्छ नि बौद्ध शिक्षा बुद्धको बारेमा त, नैतिकताको शिक्षाहरू के। तर यो सबै छैन, किन भन्दा चाहिँ हामीले बुद्धलाई चिन्नै सकेन। त्यस कारणले अबको चाहिँ के हो त भन्दा अब त्यो होइन, अब हामीले बुद्धको किताबलाई चाहिँ पूजा मात्रै गरेर राख्ने होइन। अब त्यो बुद्धको शास्त्रभित्र के के लेखेको छ त्यसको चाहिँ तपाईँले अब विश्लेषण गर्ने बेला आएको छ। त्यसको अब त्यस्तो संश्लेषण गर्ने, विश्लेषण गर्ने, त्यो बौद्ध शास्त्रमा के के लेखेको छ, यो मानवतावादी हो कि होइन, यसले चाहिँ समाज र समुदायको लागि हित गर्छ कि गर्दैन, अब त्यो बौद्ध दर्शनलाई तपाईँ हामीले रिसर्च गर्ने बेला आएको छ। होइन भने तपाईँ अहिले यो स्वतन्त्र पाएको बेला पनि तपाईँ हिजोको राणाकालीन अथवा योभन्दा सही 200 वर्ष अगाडि नेपालमा गर्न खोज्यो भने यस्तो अहिले यो यसरी लुङ्दर झन्डा यसरी फरफराएर तपाईँले यसरी यो कार्यक्रम गर्ने कल्पनै छैन। योभन्दा राणाकालको छ नि यहाँ जुन बेलामा होइन, यो कल्पनै छैन, यो दिमागमै छैन कि त्यो बेलामा यसरी अघि नै पुलिस आएर च्याप्चु समातेर तपाईँ जेलमा लगिसक्यो अघि नै। किन भन्दा त्यो बेलामा आफ्नो धर्म, संस्कार, संस्कृति, भाषा, वेशभूषा भन्ने कुराहरू त्यस्ता खालको कुराहरूको के पनि गर्न पाउँदैन थियो। यो कुराहरू सामाजिक कुराहरू छँदैछ।
त्यसकारणले अहिले तपाईँ हामी स्वतन्त्र त छ नि हैन, फ्रिडम स्टेट भएको छ। यो बेलामा पनि तपाईँ आफ्नो धर्म संस्कार चोक चोकमा गर्न पाउँदो रहेछ नि त। अहिले हामीले यो पाएको होइन तपाईँ हामीले अधिकार। अनि यो बेलामा पनि याङ फुम्बा नारी पाप नारी टुङ्सी दाली चिउ तालो चुबेलिन याङ तामाङ गते खालि देव ए थेरी आएर तिन माना याङ याङमा न्योसी प्रभा के हो रिया जो थेरी भाराङ रिम है खा कादे दिन निपाङ न्योसी प्रभा याङ तामाङ गते कादे पिए दब जगत याङ हाराङमा तल्लो स्तरी याङ चाबरी थुङमरी जे याङ सिधोबा काली याङ चाबरी थुङमरी पनि अगाडि ज्ञान गुणला ताम शिक्षाला ताम प्रिदोजी चक्की च तोर्तादोजी बिचमा याङ सङ्गमन पछाडि त्यताबाट चाहिँ अहिले त तपाईँ हामीले यो स्वतन्त्र हामीले पाएको छ, यो चिजलाई हामीले युज गर्नुपर्छ, यसलाई प्रयोग गर्नुपर्छ। अनि मात्रै तपाईँको यो समुदायमा अस्तित्व रहन्छ, तपाईँको पहिचान रहन्छ, तपाईँको धर्म संस्कारको जागरण हुन्छ। होइन भने अहिले यो पाएको अवस्थामा पनि तपाईँ चुपो लाएर बस्यो भने अनि तपाईँको छोरा नातिले पनि बुझ्दैन, तपाईँले पनि बुझ्दैन, तपाईँ यो समाजबाट हरायो। त्यस कारणले अघि भनेको कुराहरू, बुद्धको दर्शनको कुराहरूलाई चाहिँ अब हामीले के गर्नु पर्यो, अब यो विद्यालयमा त्यो बेलामा हाम्रो कालमा एउटा सब्जेक्ट थियो, त्यो नेपाली हो कि केमा सब किताबभित्र छ, एउटा मूर्ख र बुद्धको विषयमा। अनि बुद्धलाई चाहिँ कसरी लियो त, ए यो चाहिँ मूर्खले जतिसुकै नराम्रो भयो भने त्यो चाहिँ मूर्ति नै हो, बुद्ध चाहिँ मूर्ति मात्रै हो भनेर अनि पूजा गर्न मात्रै थाल्यो। त्यो भित्रको ज्ञान गुणलाई चाहिँ हामीले कहिले पनि खोताल्न सक्यौँ। त्यस कारणले अब तपाईँहरूले अस्ति भर्खर 5 दिनसम्म यहाँ धर्म वाचन गर्नुभएको थियो नि, छोइ पढ्नु भएको छ नि लामा गुरुहरूले, अब त्यो छोइभित्रको अर्थहरूलाई तपाईँले व्याख्या गर्नुपर्छ। अब जनसमुदायलाई बुझाउनुपर्छ त्यो कुराहरू। खालि हामी चाहिँ भक्ति र श्रद्धामा मात्रै चल्नु हुँदैन, त्यसमा चाहिँ हामी वैज्ञानिक त छ कि छैन, तपाईँले हिँडिरहेको बाटो चाहिँ सही छ कि छैन, तपाईँले पढिरहेको धर्मशास्त्रमा उल्लेख गरेको विषयहरू चाहिँ ठिक हो कि होइन भन्ने कुराहरू चाहिँ हामीले आफैले सो विवेकले त्यसलाई अनुसन्धान गरेर अनि मात्रै तपाईँले त्यो लिन सक्यो भने त्यो चाहिँ जीवनको लागि ठुलो महत्त्वपूर्ण बोक्छ अरे। त्यस कारणले चाहिँ भन्न खोजेको के हो त भन्दा अब यो गुम्बामा अघि भने जस्तो हाम्रो नानी बाबाहरूलाई प्रत्येक शनिबार गुम्बामा तपाईँ दिनभरि बस्नु परेन, तपाईँले 1 घन्टा भए पनि गुम्बामा गएर अनि त्यहाँ चाहिँ पूजा गर्ने, त्यहाँ चाहिँ ढोग गर्ने, त्यहाँ चाहिँ मनी गर्ने, त्यहाँ एकछिन चाहिँ मेडिटेसन ध्यानहरू गर्ने, त्यो गऱ्यो भने चाहिँ साँच्चीकै तपाईँ हाम्रो चाहिँ अनि त्यो आउने युवा पिँढीलाई चाहिँ त्यो धर्मको चाहिँ अर्थ राख्छ र उनीहरूले जान्छ पनि, बुझ्छ पनि। अनि उसले तपाईँले ठुलो भइसकेपछि तपाईँले ढोग्नु पनि सिकाउनु परेन। अहिले बच्चामा सिकायो भने फेरि किन भन्दा तपाईँको भोलि तपाईँ वृद्ध हुने बेलामा, तपाईँ बुढाबुढी हुने बेलामा त तपाईँको जीवनको अन्तिम सहारा त को हुन्छ भन्दा त्यही तपाईँले जन्माएको छोराछोरी हुन्छ नि, हो कि होइन भन्नु त? अनि त्यो छोराछोरी तपाईँ 80 वर्षको वृद्ध हुने बेलामा अहिले तपाईँले नैतिकतावान बनाएन भने खालि तपाईँ चाहिँ यस र नो वैज्ञानिक शिक्षाको लागि औपचारिक मात्रै भनेर एकोहोरे त्यो छोरालाई म डक्टरै गर्छु, इन्जिनियर गर्छु, ए यो ढोग धर्म कर्म भन्ने छोडिदियो भाइ भनेर मात्रै लाग्यो भने त्यो छोराले भोलि तपाईँलाई वृद्धाश्रममा पनि पुर्याउन सक्छ। यो पनि याद राख्नुहोस्। यदि त्यो छोराछोरीलाई तपाईँले नैतिक शिक्षा उसको माइन्ड मस्तिष्कमा घुसाउन सकेन भने अहिले बच्चामै तपाईँले त्यो नानी बाबुलाई, आफ्नो छोराछोरीलाई अहिले तपाईँले त्यसलाई चाहिँ ढोग गर्न सिकाउने, आमा बुवा के हो, माता पिता के हो, आफ्नो धर्म संस्कृति के हो भन्ने कुरो अहिलेदेखि नै तपाईँले त्यो बालकको चाहिँ मन मस्तिष्कमा तपाईँले त्यसको मनसपटलमा अहिले घुसाउन सकेन भने त्यो बच्चाले भोलि गएर तपाईँले ढोक्नेवाला छैन। तपाईँलाई अब त्यो आमा बा भनेर लासो गर्दैन गर्दैन, त्यसले धर्मगुरुलाई पनि चिन्दैन, आफ्नो माता पितालाई पनि चिन्दैन, अनि आफ्नो संस्कार पनि थाहा हुँदैन। अनि यो आधुनिक त भयो त्यसपछि। अनि आधुनिकको नाममा अनि हाम्रो हिजोको प्राचीन कालको कति कुरोहरू चाहिँ त्यसको त्यो नाश पनि भएको छ। त्यसकारणले औपचारिकता हामीले लिनुपर्छ, तर औपचारिकताको रूपमा, आधुनिकको रूपमा हामी पूर्ण रूपमा हामी एकैचोटि हामी त्यसलाई त्याग्नु पनि हुँदैन। त्यसकारणले अहिले ल हाम्रो यो धर्म संस्कार सबै त्यागेर ल ठिक छ, हामी औपचारिक होइन यो सबै गरौँला, तर अहिले त यो सम्भावना छैन नि। त्यसकारणले अब तपाईँको त्यो भविष्यको जुन चाहिँ तपाईँको सहारा, जुन छोराछोरीलाई तपाईँको 80 वर्षको यात्रामा जुन बेला तपाईँलाई खुवाउनुपर्छ, डुलाउनुपर्छ, तपाईँलाई मन्दिर धाउनुपर्छ, तीर्थयात्रा गराउनुपर्छ, किनभने तपाईँ 80-90 वर्ष हुने बेलामा तपाईँ हिँड्न सक्दैन, खान सक्दैन, तपाईँले पहिले जस्तो चिजहरू भोग्न सक्दैन त्यो बेलामा। तर मन यति चञ्चल हुन्छ तपाईँको त्यो बेलामा।
किनभने तपाईँ धेरै घुमिसकेको हुन्छ, त्यो बेलामा धेरै मानसिकले पनि तनाव भइसकेको हुन्छ। तपाईँलाई पीडित दिने बेलामा त्यो बेलामा सास फेर्ने आफ्नो सहारा भनेको त्यो छोराछोरी हो। त्यो छोराछोरीलाई फेरि पनि तपाईँले अहिलेदेखि नै त्यसलाई ट्रेनिङ गराएन भने, त्यसलाई धर्म संस्कार संस्कृतिको कुराहरू सिकाएन भने त्यो बेलामा फेरि पनि त्यो छोराछोरीले तपाईँलाई कुकुरको व्यवहार गर्नेछ। त्यस कारणले यदि तपाईँले मेरो छोराछोरीले मेरो वृद्ध अवस्थामा मलाई मानोस् र मलाई आमा बुवा भनेर माया गरोस् भन्ने यदि चाहन्छ भने अहिलेदेखि नै त्यो छोराछोरीलाई नैतिकता शिक्षा चाहिँ घुसाउनु पर्यो तपाईँले, किन तपाईँको त अन्तिम सहारा त्यही छोराछोरी हो। त्यस कारणले छोराछोरीलाई अहिले स्कुल बोर्डिङ मात्रै नडोराउनुहोस्, गुम्बामा पनि डोराउनुहोस्, मठ मन्दिरमा पनि डोराउनुहोस्, गुम्बा लगेर ढोक्न सिकाउनुहोस्, लासो गर्न सिकाउनुहोस्, एक रुपियाँ भए पनि दान गर्न सिकाउनुहोस्। दानले मान्छेको महान हुन्छ, मान्छे जहिले पनि महान हुन्छ क्या, अरूलाई दिने मान्छे जहिले पनि महान हुन्छ। त्यो बोधिसत्वको अभ्यास पनि हो, एक रुपियाँ दान गर्नु त्यो अभ्यास हो क्या, अरूलाई दिएको त्यो अभ्यास गरेको। त्यस कारणले दानले मान्छे महान हुन्छ भन्छ। त्यस कारणले यस्तो महान त कुराहरू कार्यहरू पनि सिकाउनुहोस् हो। त्यस कारणले आफ्नो जीवनको अन्तिम सहाराको रूपमा त्यो बच्चालाई आफूसँगै होस् भन्ने चाहन्छ भने अहिलेदेखि नै, अब आउने शनिबारदेखि नै त्यो गुम्बा लामा गुरुहरू छैन भने त्यो गुम्बामा एउटा समिति बनाएर प्रत्येक शनिबार शनिबार गुम्बा गएर त्यहाँ चाहिँ ढोक बन्धन गर्ने, छोपा गर्ने, मानी गर्ने चलन चाहिँ तपाईँले सिकाउनु, आफू पनि सिक्नु। त्यो गरेन भने गुम्बा चाहिँ वर्षमा एकचोटि मात्रै खोल्ने, वर्षमा एकचोटि मात्रै छोइ पढ्ने, अरू बेलामा चाहिँ बन्दकै बन्द भए पनि भयो भने त्यो गुम्बा पनि समुदायको लागि त्यति अर्थ राख्दैन। ठिक छ, आफ्नो धर्म अस्तित्वको लागि ठिकै हो, तर यस्तो कुरोहरूमा चाहिँ त्यो कुराले एकदम त्यसले प्रभाव पार्छ। त्यस कारणले भन्न खोजेको के हो त भन्दा चाहिँ अब शनिबार कमसेकम त्यो शनिबार त सरकारले पनि तपाईँले रेस्ट गर्नु भनेर दिएको छ नि, होइन? अनि एक घन्टा चाहिँ आफ्नो धर्मको लागि दिनुहोस्, आफ्नो संस्कारको लागि दिनुहोस् तपाईँले एक घन्टा, अथवा सक्दैन भने आधा घन्टा चाहिँ निकाल्नुहोस् क्या तपाईँले, कमसेकम एटलिस्ट आधा घन्टा, 30 मिनट ओन्ली। त्यो 30 मिनटले तपाईँको जीवनभरिलाई त्यसले अर्थ राख्छ, तपाईँको जीवनभरिलाई काम लाग्छ त्यो। त्यस कारणले त्यो बेलामा तपाईँले त बुझ्यो बुझ्यो, अब तपाईँको सन्तान, तपाईँको छोराछोरी हो, अब तपाईँको छोरी शनिबार त क्लास लाग्दैन यहाँ, शनिबार कहाँ लाने? गुम्बा लाने, गुम्बा लाने, एक घन्टा त्यहाँ राख्ने, उनीहरूलाई ध्यान के नगरे पनि कमसेकम आँखा चाहिँ चिम गरे एकछिन त्यो मनले एकछिन आनन्द लिन लाउने, त्यहाँ गुरुहरूसँग सल्लाह गरेर ध्यान साधनहरू क्लासहरू राख्ने। त्यसरी राख्यो भने यो आउने खालको चाहिँ त्यो पीडाहरू पनि त्यो कम भएर जान्छ है त। सुरुवात हामीले त्यसरी गर्यो। र अब हामीले अघि हामीले धर्म, अघि हामीले भने जस्तो धर्म चाहिँ धर्म गर्ने धर्म गर्ने भन्छ। अब यो धर्म गर्नको लागि पनि के गर्नुपर्ने रहेछ त भन्दाखेरि सबैभन्दा अगाडि हामीले बुझ्नुपर्ने रहेछ, होइन? धर्म गर्छु भनेर मात्रै त हुँदैन रहेछ, धर्म गर्ने बुझ्नुपर्ने रहेछ। अनि अघि भने नि मैले त्यो कर्मकाण्ड आयो नि, हाम्रो कुसंस्कार कुराहरू आयो नि, त्यो कुसंस्कार किन आयो त भन्दाखेरि किन हामीले चाहिँ भैँसी काटेर पनि घेवा गर्नेसम्म पुग्यो त भन्दाखेरि धर्म गर्ने तरिका नजानेको कारण। धर्म त गरेकै हो, यहाँलाई आबा मेमेसीमा यहाँ चाहिँ धर्म लजी बिसी, यहाँ चाहिँ मैथासी राथासी घेवम लजी धर्म लोङजे लजी मैले होइन तसैनुन, तर त्यो चाहिँ के हो त भन्दा धर्म चाहिँ गरेको तर त्यो तरिका त भएन नि। त्यही कारणले भगवान् बुद्धले के भन्नुभयो, यस्तै कार्य हुन्छ भनेर भगवान्को बुद्धले शास्त्रमा के भन्नुभयो, धर्म गर्छु भनेर मात्रै हुँदैन, धर्म गर्ने तरिका जानेन भने फेरि पनि त्यो धर्मले नरकमा पतन गर्नेछ भन्ने कारण चाहिँ हो। यस्तै काम गर्यो भने, अब धर्मको नाममा हत्या गरेर कर्मकाण्ड गर्यो भने त्यो कर्मले के हुने भयो, अब तपाईँ नरकमा जाने काम हुन्छ अरे कि। त्यस कारणले यस्तो काम हाम्रो समुदायमा हामीले गरेको, त्यस कारणले अबको दिनमा हामीले गर्नु हुँदैन भनेको कारण त्यो। त्यस कारणले अब नगर्नुको लागि के गर्नुपर्छ त भन्दाखेरि अब हामीले धर्म प्रवचन सुन्नुपर्छ, लामा गुरुहरूले गर्नुभएको प्रवचन सुन्नुपर्छ, होइन? सबै सुन्नुपर्छ, लामा गुरुको मात्र होइन, अरू अरूले पनि के के भन्छ त्यो सुन्नुपर्छ। तर सुनिसकेपछि त्यो कुरालाई चाहिँ तपाईँले आफ्नो जीवनमा अङ्गीकार गर्ने कि नगर्ने भनेको चाहिँ तपाईँको आफ्नै स्वविवेकले त्यसलाई अनुसन्धान गर्नुपर्छ भन्छ। त्यस कारणले के हो त भन्दा चाहिँ हामीसँग भगवान् बुद्धले हाम्रो लामाको छेउमा भाषामा चाहिँ के भन्छ भन्दाखेरि थोइ बेसेर सम्बे सेर घुम्बे सेर भन्छ। अब तपाईँ हामीले त्यो कर्मलाई त्यो गलत छ कि त्यो रङ छ कि राइट छ, त्यो कस्तो छ अकुशल छ कि कुशल कर्म छ भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ बुझ्नको लागि चाहिँ के गर्नुपर्छ त? अब यहाँ त सबै आफआफ्नै तालको डम्बु बजाएर आउँछ। यहाँ कोही क्रिस्चियनले चर्चमा जाऊ भनेर आउँछ, कोहीले कहाँ के भनेर आउँछ। यहाँ त धर्मको त सबैले आफआफ्नै गुणगान त गरिरहेछ नि यहाँ, होइन? गर्दैन समाजमा सबैले मेरो धर्म नै सर्वश्रेष्ठ हो भन्छ यहाँ, होइन? बुद्धिस्टले बुद्धिस्टको ठुलो भनेको छ, क्रिस्चियनले क्रिस्चियनको ठुलो भनेको छ, हिन्दूले हिन्दूको ठुलो भनेको छ, सबैले मेरै धर्म ठुलो भनेको छ। त्यस कारणले यसमा चाहिँ भगवान बुद्धले के भन्नुभएको छ भन्दा चाहिँ जसले जे भने पनि तिम्रो समाजमा ठुल्ठुलो डम्फु बजाएर, ठुल्ठुलो ढोल बजाएर, ठुल्ठुलो धर्म प्रवचन गरेर जोसुकै आए पनि तिमीले त्यो कुरालाई एकैचोटि त्यसलाई अङ्गीकार नगर्नु भन्नुभएको छ बुद्धले। त्यसलाई जसले जे भने पनि मेरै कुरा भए पनि भन्नुभएको छ। अझ बुद्धले के भन्नुभएको छ भने मेरै भनाइ भए पनि के, बुद्ध भगवान्ले स्वयं भनिदिनु भएको छ, मेरै भनाइ भए पनि एकैचोटि लिनुपर्छ भन्ने छैन भन्नुहुन्छ बुद्धले चाहिँ। मेरै भनाइ र म जस्तै कुनै विद्वानले भनेको भरमा, कुनै शास्त्रमा कुनै सूत्रमा लेखेको भरेको भरमा त्यो कुरालाई एकैचोटि नलिनु भन्नुभएको छ बुद्धले। त्यसलाई के गर्नु त भन्नुभएको छ भन्दा चाहिँ त्यसमा आफ्नो स्वविवेकले अनुसन्धान गर भन्नुभएको छ बुद्धले, होइन? क्रिस्चियनको बाइबलमा यस्तो भनेको छ, तिमी त स्वर्ग पुग्छ रे, तिमी त्यसलाई ढोकेन भने नर्क पुग्छ रे, त्यसले जतिसुकै भट्याए पनि तर तपाईँको आफ्नो स्वविवेकले चाहिँ हो कि होइन भनेर त्यसमा जहिले पनि अनुसन्धान गर्ने गर अरे। हो, बुद्धको त्रिपिटकमा बौद्ध शास्त्रमा जे लेखेको भए पनि बुद्ध स्वयंले भन्नुभएको छ, मेरै भनाइ भए पनि तिम्रो स्वविवेकले अनुसन्धान गरेर मात्रै लिने गर भन्नु, होइन भने तिमी अन्धभक्त हुन्छ कि। अन्धभक्त भनेको, अन्ध भनेको के हो? अन्ध भनेको आँखा नभएको भनेको होइन। आँखा नभएकोले के भन्छ नेपालीमा? कानो अन्धो भन्छ नि है। अन्धो, अन्धो भनेको नदेख्ने के, अन्धोलमा हिँड्ने के, अन्धोलमै। त्यो एउटा अन्धोले अर्को अन्धोलाई डोराएको उखान जस्तो हुन्छ कि। के अरे एउटा 5जना अन्धो थियो अरे, 4जना 5जना, त्यो अन्धो सबै कान के अरे आँखा नदेख्ने, अनि हात्ती के अरे छुन गएको उखान छ नि होइन, तपाईँहरू सबैलाई थाहा छ नि। अनि त्यो हात्तीलाई समसमाउँदाखेरि चाहिँ त्यो 5जना अन्धले कोहीले चाहिँ खुट्टामा समातेछ अरे, ओ हात्ती त यो त रुख जस्तो होइन, यो त खम्बो जस्तो छ भन्छ अरे के खुट्टामा समातेको अन्धोले चाहिँ। अनि यसो जिउतिर समाते चाहिँ हात्ती त पहाड जस्तो रहेछ भन्छ अरे त्यो एउटा अन्धोले चाहिँ। अनि अर्कोले चाहिँ कानमा समातेछ अरे, अपुइ यो त नाङ्लो जस्तो रहेछ भन्छ अरे, होइन। अनि एउटाले पुच्छरमा पुगेछ अरे त्यो अन्धोले, अपुइ यो त डोरी, यो त हात्ती भन्ने त डोरी जस्तो पो रहेछ भन्छ अरे। त्यस कारणले त्यो अन्धोले त्यो हात्ती 5जना अन्धोले हात्ती समसमाएको जस्तो मात्रै हुन्छ अरे क्या। त्यही कारणले त्यो 5वटा अन्धोले आखिरमा त्यो हात्ती चाहिँ के हो अरे, त्यो डोरी जस्तो, धागो डोरी जस्तो पनि होइन, के जस्तो पनि होइन, होइन। त्यस कारणले हो त्यस्तो उखान जस्तो हुन्छ अरे कि। त्यस कारणले अरूले जे जुसुकै भए पनि तपाईँको जबसम्म तपाईँको आफ्नो स्व विवेक भन्छ नि, तपाईँको आफ्नै विवेकले, तपाईँको आफ्नै क्षमताले त्यो चिजलाई अनुसन्धान गर, रिसर्च गर, विश्लेषण गर, त्यो कुरा ठिक छ भने मात्रै अङ्गीकार गर भन्नुहुन्छ बुद्धले चाहिँ। अनि मात्रै तिमीले त्यो जीवनमा त्यो चिजलाई लिएको अर्थ राख्छ अरे। त्यस कारणले जसले जेसुकै भयो भने जुन धर्मको अनुयायी, जुन धर्मको गुरु आए पनि तिमीले एकैचोटि त्यसलाई अङ्गीकार नगर है, त्यसमा तिमीले आफ्नो स्वविवेकले अनुसन्धान गर। त्यसपछि तपाईँ हामीभित्र कतिवटा विवेक छ त भनेछ, कतिवटा नलेज भन्छ नि, त्यसलाई प्रज्ञा भन्छ। त्यो प्रज्ञा चाहिँ कतिवटा छ रे त भन्दा चाहिँ हाम्रो लामाबाट थोइ बेसेर, सम्बेसेर, घुम्बेसेर भन्छ। हाम्रो लामाको छेबाट र यता नेपालीबाट के हो अरे, सूत्रमै प्रज्ञा, चिन्तनमै प्रज्ञा, भावनामै प्रज्ञा भन्छ। हो, त्यो त्रिप्रज्ञा चाहिँ तपाईँ हामीभित्र नै छ अरे। त्रिप्रज्ञा त्यो हामीभित्र भएको ज्ञानलाई तपाईँ हामीले चिन्न सक्दैन। अनि तपाईँ हामी कहाँ खोज्छौँ त? जहिले पनि बाहिर मात्रै खोजिरहन्छ, आफूभित्र भएको अन्तर्ज्ञानलाई चाहिँ कहिले पनि हामी चिन्ने प्रयत्नै गर्दैन। त्यस कारणले भगवान बुद्धले तिमीभित्र नै छ है त्यो ज्ञान चाहिँ भन्छ, त्यो नलेज, त्यो परम सत्य चाहिँ तिम्रो चित्तभित्र छ, त्यो परम ज्ञान। अझ भगवान बुद्धले अन्तिम प्रवचनमा के भन्नुभयो थियो भन्दा, भगवान भन्ने चाहिँ सत्य बुद्ध चाहिँ सत्य परम ब्रह्म ज्ञान भनौँ कि परम बुद्ध ज्ञान भनौँ कि परम सत्य भनौँ कि हैन, जे भने पनि त्यो परम बुद्ध चाहिँ, परम ज्ञान चाहिँ, परम भगवान चाहिँ त्यो बाहिर होइन, तिम्रै स्वचित्तभित्र छ भन्नुभएको थियो भगवान बुद्धले। अन्तिम पटक प्रवचन उहाँले के भन्नुभयो, त्यो साँच्चीकै भगवान चाहिँ तिम्रै मनभित्र छ है, त्यो बाहिर मन्दिरमा गुम्बामा मात्रै होइन, त्यहाँ त भगवानको प्रतिमा मात्रै छ, त्यहाँ त भगवानको चित्र मात्रै छ। त्यो रियल भगवान, त्यो साँच्चीको सत्य बुद्ध चाहिँ, सत्य भगवान, परम सत्य ज्ञान, परम ब्रह्म चाहिँ तपाईँकै मनभित्र छ। त्यो परम भगवान चाहिँ तपाईँकै मनभित्र छ। त्यो परम ज्ञान भगवानलाई चाहिँ चिन्ने प्रयत्न गर भन्नुहुन्छ बुद्धले। त्यस कारणले हामी बाहिर मात्रै भड्किन्छ नि, हामी भगवान चाहिँ कि त मन्दिर मात्रै हिँड्छ कि त गुम्बा मात्रै छ जस्तो लाग्छ नि, तर होइन, भगवान चाहिँ तपाईँको मनभित्र नै छ। त्यो मन चाहिँ, त्यो मनलाई चिन्ने प्रयत्न गर, त्यो भगवानलाई चिन्ने प्रयत्न गर भन्नुहुन्छ बुद्धले। त्यस कारणले त्यो आफूभित्र भएको ज्ञान त्यो भगवानले चिन्ने तीनवटा स्टेप छ। त्यो चाहिँ के के हो भन्दा चाहिँ एउटा सूत्रमय प्रज्ञा, एउटा चिन्तनमय प्रज्ञा, एउटा भावनामय प्रज्ञा हुन्छ। त्यस कारणले सूत्र भनेको कसरी अनुसन्धान गर्ने त भन्दा चाहिँ त्यो मान्छेले के के बोल्दैछ त्यो राम्रोसँग सुन्नु भनेको। जस्तै अहिले यहाँ मैले बोलिरहेको छ, यो कुरो राम्रोसँग सुन्नुहोस्, अनि सुनिसके भरे गएर तपाईँले यो लामाले भनेको कुरा ठिक छ कि बेठिक छ, रङ छ कि राइट छ, यथार्थ छ कि यो व्यथार्थ छ, के हो यो कुराहरू भनेर त्यसलाई दोस्रो पटकमा तपाईँले के गर्नु, यो कुरालाई अनुसन्धान गर्नु रे। त्यो बोलेको भरमा यत्तिकै ए हो तपाईँले भने सही हो भनेर लाग्यो भने त्यो उसकै उसमा गयो, तर तपाईँको आफ्नै स्वविवेकले अनुसन्धान गर भन्छ बुद्धले। दोस्रो पटकमा के हो त, त्यो नेताले भनेको कुरा, त्यो धर्मगुरुले भनेको कुरा, त्यो कुनै व्यक्तिले भनेको कुरा चाहिँ सही छ कि विषय छ, त्यो कुरालाई चाहिँ तपाईँको स्वविवेकले अनुसन्धान गर भन्छ। दोस्रो नम्बरमा त्यसलाई भन्छ चिन्तनमय प्रज्ञा भन्छ, चिन्तनमय प्रज्ञा है। नम्बर वानमा के हो अरे, त्रिप्रज्ञा भन्छ यसलाई। बुद्धिज्ममा प्रज्ञाको तीनवटा प्रज्ञा व्याख्या गरेको छ। त्यो तीनवटा प्रज्ञामा चाहिँ प्रथम प्रज्ञा चाहिँ के हो अरे, प्रज्ञा भनेको ज्ञान, प्रज्ञा भनेको ज्ञान है। फेरि यो शिक्षाभन्दा पनि ठुलो माथिलाई ज्ञान भन्छ। शिक्षा भनेको चाहिँ तपाईँको किताब यसो अरूले भनेको कुरालाई नलेज भन्छ नि, त्यसले तपाईँले पाउनुले त्यसले शिक्षा भन्छ, नलेज भन्छ। तर ज्ञान भनेको त्यसरी पाउँदैन फेरि तपाईँले, त्यो टिचरबाट पनि पाउँदैन। त्यो ज्ञान पाउनलाई के गर्नुपर्छ, तपाईँ आफैले ध्यान गर्नुपर्छ। त्यो पढेको कुरालाई आफैले मेडिटेसनमा, आफैले व्यवहारमा पक्षमा लागु गर्नुपर्छ, अनि मात्रै त्यो ज्ञान, अनि मात्रै त्यो शिक्षा चाहिँ अनि मात्रै ज्ञानमा परिणत हुन्छ। शिक्षा भनेको त्यो ऊ त्यहाँ टिचरलाई पढायो अनि फेरि हामीले पनि पढाउँछ नि अरूलाई, हो त्यो चाहिँ श्रुतमय प्रज्ञा हो। त्यो श्रुतमय प्रज्ञा, श्रुत भनेको श्रवण गर्नु, सुन्नु, किताब पढ्नु, त्यसलाई श्रुतमय प्रज्ञा भन्छ। हो यसलाई हाम्रो लामो भाषाबाट प्रथम प्रज्ञा थैबे सेरप भन्छ। हो यसलाई श्रुतमय प्रज्ञा, त्रि नलेज, प्रथम नलेज चाहिँ के हो अरे, श्रुतमय प्रज्ञा, श्रवणमय प्रज्ञा। अनि दोस्रोमा त्यो सुनेको कुरालाई अब हो कि होइन भनेर त्यसलाई चिन्तन गर्नु भनेको मतलब अनुसन्धान गर्नु, अब रिसर्च गर्नु। यो।